अनि पवित्र आत्माको नाममा। हाम्रा प्रभु ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको सत्संगत तपाईंहरू सबैसँग होऊन्। र आजको यस बेलुकीको पवित्र बलिदानको महत्वको बारेमा, यसको अर्थहरूको बारेमा अघि नै हामीहरूले सुनिसकेका छौँ कि कसरी प्रभुले आफ्नो अन्तिम भोजको समयमा यो ख्रीष्टीय संस्कार अनि पुरोहितिक संस्कार उहाँले स्थापना गर्नुभयो। अनि यो संस्कारहरूलाई मानिस जातिले आफ्नो मानवीय जीवनमा, यो संसारमा मानिस बाँचुन्जेलसम्म यो संस्कारलाई जीवित राख्नको निम्ति उहाँले उहाँको महा आदेश पनि दिनुभएको आजको दिन हो। अनि त्यो आदेश थियो कि मैले तिमीहरूलाई प्रेम गरे झैँ तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। यसर्थ आजको यस पवित्र बलिदानको तयारीमा हामीहरू विशेष गरिकन त्यो कुरोमाथि सोच गरौँ कि जसरी हामीहरूले अति भक्तिसँगले, अति आदर सत्कारसँगले प्रभुको पवित्र पूजनीय बलिदानमा हामीहरू भाग लिन्छौँ अनि आफ्नो आत्मालाई हामीले पोषित भएको अनुभव गर्छौँ। जसरी हामीहरू हाम्रो लागि पवित्र बलिदान अर्पण गरिदिने प्रभु येशू स्वयंले आफ्नो पुरोहितमा सामेल गराउनु भएको पुरोहितको निम्ति हामीहरू परमेश्वरलाई धन्यवाद दिन्छौँ कि यसरी नै हामीहरूले उहाँले दिनुभएको महान आदेश, उहाँले हामीलाई प्रेम गर्नुभए झैँ आफूलाई सम्पूर्ण रूपले रित्याएर हामीहरूलाई पापदेखि क्षमा गराउनको निम्ति उहाँले यसरी आफ्नो यो बलिदान अर्पण गर्नुभएको कुरोलाई हामीले आफ्नो जीवनमा परिपूर्ण गरेका छौँ।
सर्वप्रथम मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा तपाईंहरू सबैजनालाई जिसु की बडाई। मेरा प्यारा विश्वासीगण, हामीहरूले हामीहरूको 40 दिनको यात्रा खरानीको बुधबार अथवा एस वेडनेसडेमा हामीहरूको निधारमा खरानीको टीकाले अङ्कित गरेर सुरु गरेका थियौँ। त्यसर्थ यो चालिसाको हाम्रो त्याग, तपस्या अनि प्रार्थनाको समय अन्त भएको छ। अब हामीहरू यो सप्ताह, हिजो सोमबारदेखि यो आउने आइतबारसम्मलाई पवित्र दिनहरू भनिन्छ, पवित्र सप्ताहहरू भनिन्छ। अनि विशेष गरी यी सप्ताहहरूमा हामी प्रवेश गरेका छौँ। अनि आज पवित्र बिहिबार, मन्डी थर्सडे, थर्सडेदेखि यो आउने शनिबारसम्मको दिनलाई हामीहरू वान एक्ट अफ वर्सिप अथवा एउटा सेलिब्रेसन भन्दछौँ। आजको सेलिब्रेसन, भोलि अनि पर्सि हुन त तीनवटा हो, तर पनि यो एउटै मात्र हो। अनि आज चाहिँ मन्डी थर्सडे अथवा पवित्र बिहिबार भनिन्छ। आजको दिनमा विशेष गरी हामीहरू हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टले 2000 वर्ष अगाडि आफ्ना चेलाहरूसँग त्यो माथिल्लो भान्सामा बसेर अन्तिम भोज खाएको हामी स्मरण गर्दछौँ। अनि आजको दिनमा विशेष गरी हामीहरू दुईवटा कुरोलाई याद गर्दछौँ। त्यो हो प्रभु येशू ख्रीष्ट आफै महापुरोहित, जसले पहिलो बलि, पहिलो मिसा बलिदान अर्पण गर्नुहुन्छ। अनि त्यो पहिलो मिसा बलिदान चाहिँ उहाँले कसरी अर्पण गर्नुहुन्छ भन्दा भोलिको दिनमा आफ्नै शरीर अनि रगत अर्पण गरेर। त्यसर्थ प्रभु येशू ख्रीष्ट आफै पुरोहित अनि आफै पुरोहितले चढाउने बलि। He himself is the priest and the offering that priest offers. त्यसै कारण यो एउटा ठुलो महासमारोह पनि हो। अनि आज विशेष गरी हामीहरू जसरी प्रभु येशू ख्रीष्टले त्यस दिनमा 12 जना चेलाहरूको खुट्टा धोइदिएर, म चाहिँ एकदमै सर्भिङ लिडर अथवा सर्भेन्ट लिडर, एउटा सेवा गर्न आएको एउटा नेता हो भनेर अथवा प्रचारक हो भनेर उहाँले देखाउनु भएको थियो। त्यसरी नै प्रत्येक गिर्जाघरहरूमा प्रत्येक पुरोहितले आफ्नो आफ्नो चुनिएका व्यक्तिहरूको खुट्टा धोइदिएर प्रभु येशू ख्रीष्टले देखाउनु भएको नमुना, अनि हामी सबै पुरोहितहरू पनि एउटा सर्भिङ लिडर अथवा अरूलाई सेवकाई पुर्याउने नेताहरू हो भनेर यो एउटा हामी उदाहरण दिँदछौँ। त्यसर्थ मेरा सबै यो ख्रीष्ट भक्तगणलाई आजको दिनमा यस पवित्र दिनहरू आज, भोलि अनि पर्सि अनि आइतबारको दिनमा भव्य रूपमा आफूलाई पवित्र राखेर, आफूलाई शुद्ध राखेर यस समारोहमा उपस्थित भइदिने म तपाईँलाई आह्वान पनि गर्दछु। अनि सबैजनालाई have a blessed Holy Week. God bless you. आजको दिन चाहिँ विशेष गरी हामीहरू सधैँ चाहिँ हाम्रो पवित्र मिसा बलिदान पूजा अर्चनाको अन्त पनि हुन्थ्यो, सुरु भएर अन्त। तर आजको दिनको समारोह चाहिँ मा चाहिँ अन्तमा कुनै अन्त हुँदैन, हामीहरू अन्त नगरिकन जानेछौँ। अनि भोलिको दिन त्यसरी नै हामी सुरु गर्नेछौँ। अनि भोलिको दिनको विशेष हाम्रो दिन चाहिँ गुड फ्राइडे, प्रभु येशू ख्रीष्ट संसारको मुक्तिदाता हामीहरूको निम्ति मर्नुभयो। उहाँले आफ्नो शरीरमा भएको अन्तिम खुन अनि पानी पनि बगाउनु भएको यो दिन हामी स्मरण गर्दछौँ। अनि विशेष गरी हाम्रो यस Mary Mother of God Church Rally रोडमा चाहिँ हामीहरू भोलिको दिनभरि नै त्याग, तपस्या अनि प्रार्थनामा बिताउनेछौँ, बिहान 8:30देखि बेलुकी 4 बजीसम्म। अनि भोलिको विशेष समारोह चाहिँ प्रभु येशू ख्रीष्टले जेरुसलेमको जग्गादेखि क्रुसको यात्रा गरेर क्यालभरीको डाँडामा गएको हामी स्मरण गर्दछौँ। साथै पवित्र क्रुसको आराधना अनि पवित्र क्रुसको चुम्बनको हामी आराधना गर्नेछौँ। यो दुईवटा विशेष समारोह भोलिको दिनमा हामी गर्नेछौँ। साथै 10वटा हाम्रो प्रार्थनाहरू छ, जसलाई हामीहरू युनिभर्सल प्रेयर भन्दछौँ, अन्तर्राष्ट्रिय प्रार्थना। त्यो प्रार्थना पनि भोलिको दिनमा हामी गर्नेछौँ।